ओम शान्ति। सर्वका सुखदाता भाग्य विधाता परमात्मा शिव पशुपतिनाथ यस धरामा अवतरित भएर हामीमा जो राहुको दशा लागेको थियो त त्यसलाई मिटाएर बृहस्पतिको दशा लगाइदिनुहुन्छ, जसले गर्दाखेरि हर कार्यहरू शुभ हुन्छ र लाभै लाभ हुन्छ। र त्यसको लागि युक्ति बताउनुहुन्छ कि जति हामी बाबाको यादमा रहन्छौँ त्यति हामीमाथि बृहस्पतिको दशा लाग्छ। यिनै कुराहरू आजको वाणीमा बाबाले बताउनु भएको छ। आजको वाणी छ 2083 साल असार 25 गते बिहिबार, तदनुसार 9/7/2026 को। मीठे बच्चे, वृक्षपति बाबाले तिमी बच्चाहरूमाथि बृहस्पतिको दशा बसाउनु भएको छ। अहिले तिमी अविनाशी सुखको दुनियाँमा गइरहेका छौ। वृक्षपति शिव बाबाले हामीमाथि बृहस्पतिको दशा लगाइदिनु भएको छ। त्यसैले यसले गर्दा हामी अविनाशी सुखको दुनियाँमा सुख प्राप्त गर्दछौँ। प्रश्न, अविनाशी बृहस्पतिको दशा कुन बच्चाहरूमाथि बस्छ? उनीहरूको निशानी के हुन्छ? जसमा बृहस्पतिको दशा लागेको छ उनीहरूमा के के लक्षण चिन्हहरू देखा पर्छ र कस्तो बच्चाहरूमाथि यो बृहस्पतिको दशा लाग्छ? बाबा भन्नुहुन्छ, जो बच्चाहरूले जीवन छँदै देहका सबै सम्बन्धहरूलाई त्याग गरेर आफूलाई आत्मा निश्चय गर्छन्, यस्ता निश्चय आत्मिक बुद्धि भएका बच्चाहरूमाथि बृहस्पतिको दशा बस्छ। उनीहरूकै सुखको गायन छ। अतीन्द्रिय सुख गोप गोपिनीहरूलाई सोध। उनीहरूको खुसी कहिल्यै पनि गुम हुन सक्दैन। जसमाथि बृहस्पतिको दशा लागेको हुन्छ ऊ सदा नै खुसीमा रहेको हुन्छ, उसको खुसी कहिल्यै पनि हराउन सक्दैन। र अतीन्द्रिय सुखमा सदा रहेको हुन्छ। गीत छ ओम नमो शिवाय। ओम शान्ति। प्यारा बच्चाहरूले बाबाको महिमा सुन्यो। आजको दिनलाई भनिन्छ नै वृक्षपति डे, जसलाई मिसाएर भनिएको छ बृहस्पति। यसलाई नै बिहिबार पनि भनिन्छ। केवल बिहिबार होइन तर सतगुरुबार। सतगुरुबार बङ्गालमा धेरै मान्छन्। बाबाको गायन गरिन्छ मनुष्य सृष्टिको बीज रूप, त्यसैले वृक्षपति भन्छन्। बीज हुनुभयो, त्यसैले पति पनि हुनुभयो। वृक्षको बीजलाई पिता पनि भनिन्छ। उहाँबाट वृक्ष उत्पन्न हुन्छ। यो मनुष्य सृष्टि रूपी वृक्ष हो। यसको बीज माथि हुन्छ। अरू रुखहरूको बीज तल जमिन मुनि हुन्छ भने यो मनुष्य सृष्टि रूपी बीजको बीज माथि हुन्छ। तिमीलाई थाहा छ हामी बच्चाहरूमाथि अब अविनाशी वृक्षपतिको दशा बसेको छ, किनकि हामीहरूलाई अविनाशी स्वराज्य मिलिरहेको छ। सत्युगलाई भनिन्छ नै अविनाशी सुखधाम, कलियुगलाई भनिन्छ विनाशी दुःखधाम। अब दुःखधामको विनाश हुनु छ, सुखधाम अविनाशी हुन्छ। आधा कल्प चल्छ जुन अविनाशी वृक्षपतिले स्थापना गरिरहनु भएको छ। बच्चाहरूले सेवाका लागि पोइन्ट्सहरू नोट गर्नुपर्छ। प्रदर्शनीमा यी पोइन्टहरू मुख्य रूपमा सम्झाउनु पर्ने हुन्छ, किनकि मानिसहरूले त केही पनि जान्दैनन्। अवश्य यो हो ज्ञान। अब बाबाले यो ज्ञान दिनुहुन्छ नै नयाँ र पुरानो दुनियाँको बीचमा।
फेरि यो ज्ञान प्राय लोप हुन्छ। देवताहरूमा यो ज्ञान हुँदैन। यो चक्रको ज्ञान भयो भने फेरि राजधानीमा मजा नै आउँदैन। अहिले पनि तिमीलाई ख्याल हुन्छ नि, के राज्य लिएर फेरि हाम्रो यस्तो हालत हुन्छ। तर ड्रामा यस्तै नै बनेको छ। चक्र घुम्नु नै छ। विश्वको इतिहास भूगोल दोहोरिरहन्छ, दोहोरिरहेको छ। कसरी दोहोरिरहेको छ यो कुरा तिमी बच्चाहरूलाई थाहा छ। यो मनुष्य सृष्टि हो। तिम्रो बुद्धिमा मूल वतनको वृक्ष पनि छ। विभाग सबैको अलग अलग छ। यी कुराहरू कहिल्यै कसैको बुद्धिमा हुँदैनन्। कुनै शास्त्रमा पनि यी कुराहरू लेखिएका छैनन्। हामी आत्मा वास्तवमा शान्तिधाम निवासी हौँ। हामी आत्मा अविनाशी छौँ, कहिल्यै विनाश हुँदैनौँ। उनीहरूले सम्झन्छन् पानीबाट बुन्द बुन्द निस्कन्छ, फेरि त्यसमै मिल्छ। तिम्रो बुद्धिमा सारा रहस्य छ। आत्मा अविनाशी छ, जसमा सारा पार्ट पहिल्यै निश्चित छ। यो चक्रको ज्ञान कुनै शास्त्रमा छैन। देखाउन त कहीँ कहीँ स्वस्तिका पनि देखाउँछन्। त्यसमा चक्रको केवल यस्तो यस्तो रेखा तानी दिन्छन्, जसबाट सिद्ध हुन्छ त्यति बेला अनेक धर्म थिए। बाबाले सम्झाउनु भएको छ, मुख्य धर्म र शास्त्र चारवटा छन्। सत्युग त्रेतामा त कुनै धर्म स्थापना हुँदैन, न त्यहाँ कुनै धर्मशास्त्र हुन्छ। चार मुख्य, एक त आदि सनातन देवी देवता धर्म, इस्लाम धर्म, बौद्ध धर्म र क्रिश्चियन धर्म। र ती हर धर्मको अलग अलग शास्त्रहरू छन्। त बाबा भन्दै हुनुहुन्छ, बाबाले सम्झाउनु भएको छ, मुख्य धर्म र शास्त्र चारवटा छन्। सत्युग त्रेतामा त कुनै धर्म स्थापना हुँदैन, न त्यहाँ कुनै धर्मशास्त्र हुन्छ। यी सबै धर्महरू द्वापरबाट सुरु हुन्छन्। फेरि हेर कति वृद्धि हुन्छ। अच्छा, बाबाले गीता कहिले सुनाउनु भयो? बाबा भन्नुहुन्छ, म कल्पको सङ्गम युगमा नै आउँछु। उनीहरूले फेरि कल्प शब्द निकालेर केवल सङ्गम युगे युगे लेखिदिएका छन्। वास्तवमा सङ्गम युगमा अरू कुनै धर्म स्थापना गरिँदैन। यस्तो होइन त्रेताको अन्त्य द्वापरको सुरुको सङ्गममा इस्लामी धर्म स्थापना भयो, होइन। भनिन्छ इस्लाम धर्म द्वापरमा स्थापना भयो। यो सङ्गमको मनोहर समय हो, जसलाई कुम्भ भनिन्छ। कुम्भ सङ्गमलाई भनिन्छ। यो आत्माहरू र परमात्माको मिलनको सङ्गम हो। यो रुहानी मेला सङ्गममा मात्रै हुन्छ। उनीहरूले पानीको गङ्गाको नाम प्रसिद्ध बनाइदिएका छन्। ज्ञान सागर पतित पावनलाई चिन्दै चिन्दैनन्। उहाँले कसरी पतित दुनियाँलाई पावन बनाउनु भयो, यो कुरा कुनै शास्त्रमा छैन। बाबा अब तिमी बच्चाहरूलाई भन्नुहुन्छ, म एकलाई याद गर, देहका सबै धर्म त्याग। बाबाले कसलाई भन्नुहुन्छ? तिमी आत्माहरूलाई। यसलाई भनिन्छ जीवन छँदै मर्नु। देहका सबै धर्म त्याग बाबाले कसलाई भन्नुहुन्छ? तिमी आत्माहरूलाई। यसलाई भनिन्छ जीवन छँदै मर्नु। मानिसको आत्माले शरीर छोडेपछि देहका सबै सम्बन्ध छुट्छन्। जब शरीर छोड्छ त देहको सारा सम्बन्ध, देहको धर्म सब छुट्छ। बाबा भन्नुहुन्छ, जति पनि देहका सम्बन्ध छन् ती सबै छोडेर आफूलाई आत्मनिश्चय गर, आत्मिक निश्चय बुद्धि बन। जति धेरै याद गर्छौ त्यति बृहस्पतिको दशा हुन्छ। आफैले जाँच गर, हामीले शिव बाबालाई कति याद गर्छौँ। यादबाट नै खिया निस्किँदै जान्छ अनि तिमीलाई खुसी हुन्छ। तिमीले महसुस गर्न सक्छौ हामी आत्माले बाबालाई कति याद गर्छौँ। यदि थोरै याद गरेका छौँ भने खिया पनि कम निस्कन्छ।
खुसी पनि थोरै हुन्छ, पद पनि सानो पाउँछौ। आत्मा नै सतो रजो तमो बन्छ। यस समयको गायन नै हो गोप गोपिनीहरूको अतीन्द्रिय सुखको गायन। बाबा बाहेक अरू केही पनि याद आउँदैन अनि मात्र खुसीको पारा चढ्छ। हामी माथि बृहस्पतिको दशा अथवा सद्गुरुको दशा बसेको छ। फेरि कहिल्यै खुसी गुम भयो भने भन्छन् बृहस्पतिको दशा परिवर्तन भएर राहुको दशा बसेको रहेछ। कोही धेरै धनवान छन्, कुनै कारणले टाट पल्टिन सक्छ। भारतवर्षमा नै ग्रहण लागेपछि भन्छन् दान देऊ अनि ग्रहण छुट्छ। तिम्रो देवी देवता धर्म पनि सोह्रकला सम्पूर्ण थियो, त्यसलाई पनि ग्रहण लागेको छ। राहुको दशा बस्छ अनि देवताहरूको अगाडि गाएर गाउँछन्, हजुर सर्वगुण सम्पन्न, हामी पापी कपटी छौँ। अहिले तिमीले बुझेका छौ राहुको ग्रह दशा लागेपछि सबै काला बनेका छन्। अन्त्यमा गएर चन्द्रमाको एउटा रेखा मात्र रहन्छ, सानो मसिनो रेखा। बाबाले पनि सम्झाउनुहुन्छ तिमी देवी देवताहरूको पनि चित्र छन्। गीता नै आदि सनातन देवी देवता धर्मको शास्त्र हो, तर यही आफ्नो स्वधर्मलाई जान्दैनन्। धार्मिक गुरुहरूको धर्म सम्मेलन गर्छन्, तिमीले त्यहाँ पनि सम्झाउन सक्छौ। ईश्वर त सर्वव्यापी हुनुहुन्न, उहाँ त बेहदको पिता हुनुहुन्छ। परमधामबाट आएर बच्चाहरूलाई वर्षा दिनुहुन्छ। साधु सन्त आदिलाई त वर्षा मिल्दैन, त्यसैले उनीहरूले मान्छन् कसरी तिमी बच्चाहरूलाई नै वर्षा मिल्छ। मुख्य रूपमा यही कुरा नै सिद्ध गर्नु छ, ईश्वर सर्वव्यापी हुनुहुन्न। शिव जयन्ती हुन्छ, शिव जयन्ती भन अथवा रुद्र जयन्ती भन, रुद्रले यो ज्ञान यज्ञ रच्नुहुन्छ। हुन त शिव हुनुहुन्छ, त्यही गीता ज्ञान यज्ञ हो। यसबाट विनाश ज्वाला प्रज्वलित भएको छ। यथार्थमा तिमीले देख्छौ कसरी निराकार बाबाले रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। साकारले त केही गर्न सक्दैनन्। यो बेहदको यज्ञ हो, यसमा सारा पुरानो दुनियाँ स्वाहा हुनु छ। बाँकी त ती सबै जिस्मानी यज्ञ हुन्। कति रात दिनको फरक छ। बाबा भन्नुहुन्छ यो रुद्र ज्ञान यज्ञ हो, विनाश पनि हुनु छ। तिमी पास भएर पुरा योगी र ज्ञानी बनेपछि फेरि तिम्रो लागि नयाँ दुनियाँ स्वर्ग हुनुपर्छ। नर्कको अवश्य विनाश हुनुपर्छ। राजस्व अश्वमेध शब्द पनि ठिक छ। यस यज्ञमा घोडालाई समर्पण अर्थात् स्वाहा गर्छन्। वास्तवमा यो देह तिम्रो रथ हो। एउटा दक्ष प्रजापतिको पनि यज्ञ रच्छन्, त्यसको पनि कथा छ। अब तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हामीलाई वृक्षपति बाबाले पढाइरहनु भएको छ। हामी माथि अहिले बृहस्पतिको दशा छ। हाम्रो अवस्था धेरै राम्रो छ। फेरि ज्ञानमा चल्दा चल्दै लेख्छन्, बाबा हामी त अल्मलियौँ, पहिला हामी धेरै खुसी थियौँ, अहिले थाहा छैन के भयो। यहाँ आएर बाबाको बन्नु ठुलो यात्रा हो। त्यहाँ तीर्थयात्राहरूमा जान्छन् अनि कति पैसा खर्च गर्छन्, तर यहाँ त दान गर्ने कुरा छैन। यसमा केही पनि पैसा खर्च गर्नु छैन। ती जिस्मानी यात्राहरू हुन्, तिम्रो रुहानी यात्रा हो। जिस्मानी यात्राबाट केही पनि फाइदा छैन। गीतमा पनि छ नि, चारैतिर फन्को लगायो तैपनि जन्म जन्मान्तर टाढै रह्यो। अहिले तिमीले बुझेका छौ, तिमीले कति धेरै यात्राहरू गरेका होला। मानिसहरू कहीँ न कहीँ अवश्य जान्छन्, हरिद्वारमा गङ्गाजीमा अवश्य जान्छन्। गङ्गालाई पतित पावनी भन सम्झन्छन् नि, तर वास्तवमा तिमी हौ सच्चा सच्चा ज्ञान गङ्गाहरू। तिम्रो नजिक पनि धेरै आएर ज्ञान स्नान गर्छन्।
बाबाले सम्झाउनु भएको छ, सद्गुरु एक मात्र हुनुहुन्छ, सबैको सद्गतिदाता एक सद्गुरु बाहेक अरू कुनै गुरु छैनन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई कल्प कल्प सङ्गम युगमा आएर सद्गति दिएर पुजारीबाट पूज्य बनाउँछु, फेरि तिमी पुजारी बनेर दुखी बन्छौ। यो कुरा पनि तिमीलाई अहिले थाहा भएको छ। आधा कल्प अवश्य हाम्रो राज्य चल्छ, फेरि द्वापरमा हामी हौँ, हामी सो देवी देवता वाम मार्गमा जान्छौँ। रावण राज्य सुरु भएपछि मात्रै वाम मार्ग सुरु हुन्छ। त्यसका पनि निशानीहरू छन्। जगन्नाथको मन्दिरमा गयौँ भने भित्र कालो मूर्ति हुन्छ, बाहिर देवताहरूका विकारी चित्र छन्। त्यति बेला यो के हो भन्ने आफ्नै समझमा पनि कहाँ आउँथ्यो र? विकारी मानिसले विकारी दृष्टिले हेर्छन्, त्यसैले सम्झन्थे देवताहरू पनि विकारी थिए। यो लेखिएको छ, देवताहरू वाम मार्गमा जान्छन्। पोसाक पनि देवताहरूका लगाइदिएका छन्। यहाँ पनि दिलवाडा मन्दिरमा गयो भने माथि स्वर्ग देखाइदिएको छ। तल तपस्यामा बसेका छन्। यी सबै रहस्यहरूलाई अरू कसैले जान्दैनन्। यो त बाबाको अनुभवी रथ हो नि। तिमी बच्चाहरूले अहिले बुझिरहेका छौ। आत्माहरू र परमात्मा अलग रहे बहुकाल। तिमी जो बाबाबाट पहिला छुट्टिएका हौ, फेरि तिमीले नै आएर पहिला मिल्छौ। सबभन्दा पहिले जो बाबाबाट छुट्टिएर यस धरतीमा आएका छन्, तिनै आत्माहरू नै फेरि पहिला बाबाको बन्छन्। सत्युगको पहिलो राजकुमार श्रीकृष्ण हुन्। श्रीकृष्णको पिता पनि त होलान् नि। श्रीकृष्णका आमा बुवाको विषयमा त्यति केही देखाउँदैनन्, केवल देखाउँछन् शिरमा राखेर नदीबाट पार लगे। राजधानी आदि केही देखाएका छैनन्। उनको पिताको महिमा किन हुँदैन? अहिले तिमीलाई थाहा छ, यति बेला श्रीकृष्णको आत्माले राम्रोसँग पढाइ पढेको छ, जसकारण त्यस आत्माले आमा बुवा भन्दा पनि उच्च पद पाउँछ। तिमीले बुझेका छौ, हामी श्रीकृष्णको राजधानीमा थियौँ, स्वर्गमा त थियौँ नि। फेरि हामी चन्द्रवंशी बन्यौँ, अब फेरि सूर्यवंशी वंश बन्नको लागि श्रीमतमा चल्छौँ र पावन बनेर पावन दुनियाँको मालिक बन्छौँ। हरेकले आफ्नो अवस्थालाई हेर्न सक्छौ। हामीले यसै समयमा शरीर छोड्यौँ भने कुन गति पाउँछौँ? हरेकले बुझ्न सक्छौ, जति बाबालाई याद गर्छौ त्यति विकर्म विनाश हुन्छन्। मानिसमाथि कुनै विपत्ति आयो वा दुःख भयो वा तात पल्टिए भने गएर साधुहरूको सङ्गत गर्छन्। फेरि मानिसहरूले सम्झन्छन्, यिनी त भक्त मानिस हुन्, कहाँ ठगी गर्छन् होला र। यस्ता यस्ता पनि 2-4 वर्षमा धेरै धनवान बन्छन्। उनीहरूसँग धेरै गुप्त धन हुन्छ। हरेकले आफ्नो बुद्धिले बुझ्न सक्छौ। तिमीहरूमा पनि धेरै छौ जसले धेरै याद गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो कल्याण चाहन्छौ भने आफूसँग नोटबुक राख, चार्ट नोट गर, म दिनभरिमा कति समय यादमा रहेँ। मानिसहरूले त सारा जीवनको इतिहास पनि लेख्छन्, तिमीले त केवल चार्ट, यादको चार्ट लेख्नु छ। यसबाट आफ्नै उन्नति हुन्छ। बाबालाई याद गरेनौ भने उच्च पद पाउन सक्दैनौ। विकर्म नै विनाश भएन भने उच्च पद कसरी पाउँछौ? फेरि सजाय खानुपर्छ। जसले सजाय खाँदैनन् उनीहरूले पद राम्रो पाउँछन्। सजाय खाएर फेरि कुनै धेरै सानो पद पाउनु त्यो के कामको भयो? धर्मराजको सजाय खानु नपरोस्, बेइज्जती नहोस्, यसको लागि पुरुषार्थ गर्नु छ। तिमीले देख्छौ शिव बाबा बसिरहनुहुन्छ, फेरि धर्मराज पनि हुनुहुन्छ, तिमीलाई सबै साक्षात्कार गराउनुहुन्छ। तिमीले यो यो गरेका थियौ, याद छ?
अब खाऊ सजाय। फेरि त्यसै समयमा सजाय त्यति नै खान्छन् जति जन्म जन्मान्तर खान्छन्। अन्त्यमा रोटीको टुक्रा मिल्यो, त्यसबाट के फाइदा भयो? सजाय त खानु हुँदैन। आफ्नो अवस्थाको जाँच गर्नु छ। जसरी चार्ट निस्कन्छन्, जसरी चार्ट निकाल्छन्, कसैले 6 महिनाको, कसैले 12 महिनाको, कसैले त दिनौँको पनि निकाल्छन्। बाबा भन्नुहुन्छ, तिमी पनि व्यापारी हौ। कुनै बिरलै व्यापारीले बेहदको बाबासँग व्यापार गर्छन्। धन छैन भने तन मन त छ नि। उहाँ बाबालाई सराफी पनि भनिन्छ। साटासाट गर्छन् नि, तिमीले तन मन धन दिन्छौ, त्यसको प्रतिफलमा 21 जन्मको लागि कति वर्ष पाउँछौ? बाबा म हजुरको हुँ, यस्तो युक्ति बताउनुहोस् जसबाट मेरो आत्मा र शरीर यी लक्ष्मीनारायण जस्तै बनोस्। बाबा भन्नुहुन्छ, म तिमीलाई कति गोरो बनाउँछु, एकदम रूप नै परिवर्तन गरिदिन्छु। अर्को जन्ममा तिमीलाई फर्स्ट क्लास शरीर मिल्छ। तिमीले वैकुण्ठमा पनि देख्छौ, तिमीलाई थाहा छ यी मम्मा बाबा फेरि लक्ष्मीनारायण बन्छन्। लक्ष्य उद्देश्य पनि देखाउँछन्। अब जसले जति पुरुषार्थ गर्छ, यदि पुरुषार्थ पुरा गरेनौ, रणाको मचायो भने आफ्नो पद नै भ्रष्ट गर्छौ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, आफ्नो अवस्थाको जाँच स्वयंले गर्नु छ। आफ्नो कल्याणको लागि दैनिक डायरी राख्नु छ, यसमा यादको चार्ट नोट गर्नु छ। दोस्रो, बेहदको बाबासँग सच्चा सच्चा व्यापार गर्नु छ। आफ्नो तन मन धन बाबाको जिम्मा लगाएर 21 जन्मको लागि प्रतिफल लिनु छ। निश्चय बुद्धि बनेर आफ्नो कल्याण गर्नु छ। वरदान, खुसीको साथसाथै शक्तिलाई धारण गरेर विघ्नहरूलाई पार गर्ने विघ्नजीत भव। जुन बच्चाहरूले जम्मा गर्न जान्दछन् उनीहरू शक्तिशाली बन्छन्। यदि भर्खरै कमायो, भर्खरै बाँड्यो, स्वयंमा समाहित गरेनौ भने शक्ति रहँदैन। केवल बाँड्ने वा दान गरेकोमा खुसी हुन्छ। खुसीको साथसाथै शक्ति भयो भने सहजै विघ्नहरूलाई पार गरेर विघ्नजीत बन्नेछौ। फेरि कुनै पनि विघ्नले लगनलाई डिस्टर्ब गर्ने छैन। त्यसैले जसरी अनुहारबाट खुसीको झलक देखिन्छ त्यसरी नै शक्तिको झलक पनि देखियोस्। स्लोगन, परिस्थितिहरूमा आत्तिनुको सट्टा तिनलाई शिक्षक सम्झेर पाठ सिक। परिस्थितिहरू त आउँछन्, त त्यो परिस्थितिहरूमा आयो भनेर आत्तिनुको सट्टामा यो परिस्थिति मेरो लागि शिक्षक हो, मलाई कुनै पाठ सिकाउनको लागि आएको छ भन्ने कुरा हामीले सम्झिन्छौँ अथवा त्यो परिस्थितिबाट हामीले कुनै पनि पाठ सिक्छौँ भने त हामी सहज पार लाग्न सक्छौँ। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। लासो फास्ट पुरुषार्थ ज्वाला रूपको नै हुन्छ। पाण्डवहरूको कारण यादवहरू रोकिएका छन्। पाण्डवहरूको श्रेष्ठ शान, रुहानी शानको स्थितिले यादवहरूको परेशानी युक्त परिस्थितिहरूलाई समाप्त गर्नेछन्। त्यसैले आफ्नो शानबाट परेशान आत्माहरूलाई शक्ति र चयनको वरदान देऊ। ज्वाला स्वरूप अर्थात् लाइट हाउस र माइट हाउस स्थितिलाई बुझेर यही पुरुषार्थमा रहनु छ। ओम शान्ति।